Hello, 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज लिएर आइसकेको छु तपाईँहरूको माझमा। जसले जहाँदेखि हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले चाहिँ यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो धन्यवाद भन्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दा चाहिँ म ज्ञानकृष्ण डङ्गोल, हाल चाहिँ सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने विगत केही समयदेखि नै यो अमेजिङ अनलाइन डिजिटल बिजनेस गर्दै आइरहेको छु। र यो अनलाइन डिजिटल बिजनेस गर्ने क्रममा चाहिँ हामीले धेरै कुराहरू सिक्दै आइरहेका छौँ भने धेरै कुराहरू सिक्दै पनि छौँ। र यो सिक्ने क्रममा चाहिँ यो हामीले the magic बुकबाट धेरै शिक्षाहरू लिइरहेका छौँ र त्यो शिक्षा लिने क्रममा चाहिँ हामी आज 26 डेजमा पुगिसकेको छौँ। र 26 डेजसम्म आइपुग्दाखेरि चाहिँ हामीले कसरी चाहिँ ग्रेटिच्युड गर्नुपर्छ, कसरी चाहिँ हामी चाहिँ कृतज्ञता हुनुपर्छ भन्ने कुराहरू हामीले जानिसकेका छौँ। अनि अब चाहिँ त्यसलाई कसरी व्यवहारिक रूपमा चाहिँ हामीले अपनाउन सक्छौँ र कसरी चाहिँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले उतारेर आफ्नो जीवनमा चाहिँ उन्नति प्रगति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सिक्दैछौँ। यसरी चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरूमा चाहिँ होइन पोजिटिभ भएर हामी चाहिँ लाग्छौँ भनेपछि पक्कै पनि त्यो कुराले चाहिँ हामीलाई पोजिटिभिटी ल्याउँछ र राम्रो कुराहरू चाहिँ हाम्रो जीवनमा ल्याउँछ भन्दै आजको टपिकतिर हामी लागौँ। र आजको टपिकमा रहेको छ डे 26 अनि त्यसपछि magically transform mistakes into blessings है। कसरी चाहिँ हामीले गरेका जीवनमा गरेका मिस्टेकहरूलाई चाहिँ कसरी चाहिँ हामी ब्लेसिङ्समा चाहिँ कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको टपिक रहेको छ। मान्छेहरूले जीवनमा धेरै होइन दुःखहरू गरेका हुन्छन्, धेरै चाहिँ तपाईँहरूको मिस्टेकहरू गरेका हुन्छन्, तर त्यो मिस्टेक सधैँ मिस्टेकै हो भनेर मात्र हामी बसिराख्ने हो भने हामीले कहिले पनि उन्नति गर्न सकिँदैन। किनभने चाहिँ नि तपाईँले भनिन्छ प्रत्येक दिन नयाँ मिस्टेक गर्नुहोस्, तर त्यही मिस्टेक चाहिँ दोहोऱ्याएर नगर्नुहोस्। जति तपाईँले मिस्टेक गर्नुहुन्छ त्यति नै तपाईँले लर्न गर्नुहुन्छ, त्यति नै तपाईँले चाहिँ स्किल ग्रो गर्न सक्नुहुन्छ। किनभने विदाउट मिस्टेक होइन तपाईँले केही पनि सिक्नुहुन्न होइन। जस्तै राइट ब्रदर्सकै कुरा गर्ने हो भने चाहिँ उहाँहरूले प्लेन उडाउनुभन्दा अगाडि धेरैचोटि उहाँहरू चाहिँ होइन मिस्टेक गर्नुभयो होइन, धेरै मिस्टेकबाट नै उहाँहरूले लर्न गरेर आज हामी चाहिँ त्यही प्लेनमा बसेर संसार घुम्न सकेका छौँ होइन। त्यस्तै चाहिँ अब तपाईँको चाहिँ अब होइन धेरै साइन्टिस्टहरूले चाहिँ होइन तपाईँको धेरै दुःखहरू गरेर विभिन्न उपकरणहरू बनाए, धेरैचोटि फेल भए, तर उहाँहरूले फेल भएर मात्र होइन, उहाँहरूले चाहिँ मिस्टेक गरेर पनि उहाँहरूले सिक्नुभयो। हामीले पनि त्यस्तै कुराहरू सिक्न सक्छौँ। आज त्यही कुरामा हामी पढ्न गइरहेको छौँ। Turn your wounds into the wisdom भनेको छ। तपाईँको विस्डममा परिणत गर्नुहोस् होइन, तपाईँको चाहिँ होइन जुन घाउ छ त्यसलाई चाहिँ के गर्नुहोस्, विस्डममा परिणत गर्नुहोस् भन्ने छ। ओप्रा विनफ्रीले लेख्नु भएको छ। Every single mistake is a being in this discuss today's magical practice will prove it because you are about to discover that there are actually untold blessing hidden within by every mistakes भनेको छ। A child makes many mistakes while learning how to ride a bike or write, and we don't give it a second thought because we know that though their mistakes they will learn and eventually master what they are trying to do. So why is it that adults are so hard on themselves when they make mistake? The same rule that applies to children also applies to you. We all make mistakes, and if we don't make them, had never learned anything, and we won't Grow any smarter or any wiser भनेको छ। मैले अघि नै भनिसकेँ, होइन, हामीले सबै कुराहरू भनेको मिस्टेकले सिक्ने हो। जसरी हामीले बच्चा बेलामा चाहिँ धेरै कुराहरू मिस्टेक गर्छौँ र त्यसबाट फेरि लर्न गर्छौँ, त्यसरी नै हामी चाहिँ एडल्ट भइसकेपछि पनि मिस्टेक भयो भनेर हामी चाहिँ किन डिप्रेस हुन्छौँ? किन भन्दाखेरि मिस्टेकले नै हो हामी सिक्ने भन्ने कुरा चाहिँ यहाँ गरेको छ। We have the freedom to make our own choices, and that means we have the freedom to make mistakes. Mistakes can hurt, but if we don't learn from the mistake we have made, the pain we have suffered from it has been for nothing. In fact, by law of the attraction, we will make the same mistake over and over again until the consequence hurt us so much that we finally learn from it. It's the very reason why mistake hurt, so that we do learn from them and don't make them repeatedly. मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जति हामीले मिस्टेक गर्छौँ त्यसबाट नै सिक्ने हो। हामी प्रत्येक दिन नयाँ मिस्टेक गर्छौँ भने नयाँ कुराहरू सिक्छौँ, तर त्यही मिस्टेकलाई चाहिँ हामी प्रत्येक दिन दोहोऱ्याउन सक्दैनौँ। त्यसो गर्नुभयो भने झन् तपाईँ चाहिँ के हुन्छ, झन् नजान्ने हुन्छ अथवा तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ असफल भएको चाहिँ तपाईँले महसुस गर्नुहुन्छ। त्यही भएर चाहिँ प्रत्येक दिन नयाँ मिस्टेक गर्नुहोस्, तर त्यही मिस्टेकलाई चाहिँ नदोहोऱ्याउनुहोस् भन्ने कुरा यहाँ गरेको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै नयाँ कुराहरू सिक्न सक्छौँ भन्ने कुरा गरिएको छ। To learn more from a mistake, we first have to own it, and that is where many people can become unfold because they often blame someone else for their mistake है। अनि त्यसपछि अर्को चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले नयाँ मिस्टेक त गर्नुभयो, हरेकचोटि मिस्टेकहरू गर्नुभयो, तर हामी चाहिँ त्यो मिस्टेकलाई चाहिँ आफूले चाहिँ स्वीकार्दैनौँ। हामीले चाहिँ अरूलाई दोष दिन्छौँ, यसले गरेर यस्तो भयो, त्यसले गरेर यस्तो भयो भनेर चाहिँ हामी सबै कुराहरू चाहिँ ब्लेम चाहिँ अरूलाई लगाउँछौँ, जसले गर्दाखेरि चाहिँ हामी सफल हुन सक्दैनौँ भन्ने कुरा गर्छ। त आफूले मिस्टेक गरेको हो भने आफूले चाहिँ स्वीकार्न सक्नुपर्छ र त्यो मिस्टेक गरेकोबाट चाहिँ हामीले लर्न गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो 26 डेजको लर्निङ फ्रम मिस्टेकबाट हामीले सिक्न सकिन्छौँ। Let's consider the scenario of the being pulled over by the police of the speeding and being given a speeding ticket. Instead of taking responsibility for the fact that we are speeding, we blame the police because they were hiding in the bunches on the highway around a bend. We could not see them. They had a radar gun and we don't stand a chance, but the mistake was ours because we were the one who choose to speed भनेको छ। र जस्तै हामीले चाहिँ एउटा उदाहरण पनि यहाँ दिएको छ। हामी चाहिँ स्पिडिङमा चाहिँ हामीले पुल ओभर भयो भने चाहिँ हामीले पुलिसहरूलाई गाली गर्छौँ, किनभने पुलिस लुकेर बसेको थियो, हामीले चाहिँ स्पिडिङ गरेको होइन भन्ने कुरा चाहिँ हामीले आफ्नो सबै दोष चाहिँ पुलिसलाई लगाउँछौँ, जसले गर्दाखेरि चाहिँ हामीले मिस्टेकबाट केही सिक्दैनौँ भन्ने कुरा गरेको छ। तर त्यही मिस्टेकलाई चाहिँ हामीले पोजिटिभ रूपमा लियौँ भने चाहिँ हामीले चाहिँ त्यो मिस्टेक, जस्तै त्यो मिस्टेकबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। अथवा तपाईँ स्पिडिङ गरेर राख्नु भएको छ भने तपाईँ एक्सिडेन्ट हुनसक्छ। यदि पुलिसले रोक्यो र तपाईँलाई टिकट दियो भने चाहिँ त्यो चाहिँ तपाईँले धन्य मान्नुपर्छ, किनभने तपाईँ चाहिँ त्यो एक्सिडेन्टमा परेर आफ्नो ज्यान पनि गुमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पछिको हरफरमा गरेको छ। म त्यो पनि पुरै तपाईँहरूलाई पढेर सुनाउँछु। The problem with blaming other people for our mistake is that we will still suffering the pain and consequence of our mistake, but we don't learn from it, and so bingo, we will attract making the same mistake again भनेको छ है। मैले अघि नै भने, सेम मिस्टेक चाहिँ प्रत्येकचोटि नदोहोऱ्याउनुहोस्। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि आफ्नो चाहिँ मिस्टेक चाहिँ अरूलाई चाहिँ ब्लेमिङ गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ भनेको छ। We are human and you will make mistake, and it's one of the most beautiful things about being human, but you must learn from your mistake, otherwise your life will have a lot of unnecessary pain भनेको छ। र मैले अघि पनि भने, यो मिस्टेकहरूलाई चाहिँ तपाईँले गर्दै गर्नुहोस्, तर यो चाहिँ ह्युमन नेचर हो। तर त्यसलाई चाहिँ फेरि फेरि दोहोऱ्याउनु भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई अनसर्टेन्टीतिर लैजान्छ अथवा अननेसेसरी रूपमा चाहिँ तपाईँलाई दुःख दिन्छ भनेको छ। How do you learn from mistake? Gratitude है। त्यसको लागि चाहिँ हामीले आफूले आफूलाई चाहिँ स्वीकार्नुपर्छ अथवा आफूले आफूलाई चाहिँ गरेको गल्तीमा महसुस गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले ग्रेटिच्युडबाट चाहिँ हामीले सिक्न सक्छौँ भन्ने कुरा गरेको छ। No matter how bad something may seems, there are always many many things to be grateful for. When you look for as many things as you can to be grateful for in mistake, you magically transform the mistake into the blessings. Mistakes attracts more mistakes and blessing attracts more blessing. Which would you prefer भनेको छ। र तपाईँले चाहिँ यहाँ भनेको छ होइन, no matter how bad something may seems होइन, कुनै पनि समस्या जति नै ठुलो होस् अथवा त्यो समस्या चाहिँ तपाईँलाई चाहिँ मिस्टेक अथवा कुनै पनि कुराहरू गल्ती ठुलो मिस्टेक होस्, तपाईँले मिस्टेकले मिस्टेक चाहिँ एट्र्याक्ट गर्नुहुन्छ, त्यसै कुरालाई चाहिँ तपाईँले ब्लेसिङ्समा कन्भर्ट गर्नुभयो, तपाईँले ब्लेसिङ्स खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ के चाहिँ रोज्नुहुन्छ भन्ने कुरा यहाँ गरिएको छ। र today think about a mistake you have made in your life. It doesn't matter whatever it was, a big or a small mistake, but choose one the still hurt when you think about it. Maybe you lost your temper with a person close to you and the relationship hasn't been the same since. Maybe you put blind faith in another person and got burned. Maybe you told a white lie to protect someone and because of it you ended up in a different situations. You might have chosen the cheaper option on something and it will went wrong and ended up costing you a whole lot of more. You might have thought you will making the right decision about something, but it completely backfired on you भनेको छ। र once you have chosen a mistake to magically transfer into the blessings, look for the things to be grateful for to help you. There are two questions you can ask yourself. What did I learn from the mistake? What are the good things that come out of the mistakes भनेको छ। र तपाईँले चाहिँ यसरी मिस्टेकमा पनि तपाईँले चाहिँ होइन राम्रो कुराहरू खोज्नुहोस्, त्यो मिस्टेकबाट चाहिँ तपाईँले के लर्न गर्नुभयो र तपाईँले चाहिँ त्यो मिस्टेकबाट के चाहिँ राम्रो आउटपुटहरू पाउनुभयो, त्यो कुरालाई चाहिँ तपाईँले सोच्नुपर्छ अथवा त्यो कुरालाई चाहिँ निर्कोल गर्नुपर्छ अथवा तपाईँले चाहिँ केलाउनुपर्छ भनिएको छ। जब चाहिँ तपाईँले चाहिँ राम्रा कुराहरू केलाउनुहुन्छ, पक्कै पनि तपाईँले राम्रो कुराहरू पाउनुहुन्छ भन्ने कुरा गरेको छ। The most important things to be grateful for about everything mistakes are the things you learn from it, and no matter what the mistake, there are always many good things that comes out of it and altered your future for the better. Think this though every carefully and see if you can find a total of 10 blessings to be grateful for. Every blessings you find has magical power. Write out your list in gratitude journal or type them on a computer. Let's take the example of the being caught speeding by the police car and receiving a fine भनेको छ। र ल यसरी चाहिँ तपाईँले चाहिँ गल्तीमा पनि 10वटा पोजिटिभ कुराहरू खोज्नुहोस् भनेको छ। त्यसको लागि एउटा उदाहरण दिएको छ। जसरी चाहिँ हामी स्पिडिङमा गर्दाखेरि टिकट पाउँछौँ, त्यो टिकट पाउने कुरालाई चाहिँ यहाँ लेखिएको छ र त्यसमा चाहिँ कसरी चाहिँ ग्रेटफुल हुन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ दिएको छ। नम्बर वानमा चाहिँ I am grateful to be the police for wanting to protect me from harming myself because after all that was all they were trying to do. र तपाईँले चाहिँ पुलिसहरूप्रति कृतज्ञता हुनुहोस् किनभने तपाईँलाई हुन सक्ने ठुलो हानिबाट चाहिँ उसले जोगाएको छ। I am grateful to be the police because if I am honest with myself, I was thinking about other things and I was not concentrating on the road भनेको छ। तपाईँको अनि पुलिसको लागि चाहिँ धन्यवाद दिनुभएको छ। उहाँले नरोक्नु भएको भए मैले चाहिँ रोडमा कन्सन्ट्रेसन गर्ने थिएन, त्यसले गर्दाखेरि चाहिँ मैले ठुलो एक्सिडेन्ट हुन सक्ने थियो भन्ने कुरा पनि गरेको छ। नम्बर थ्रीमा चाहिँ I am grateful to be the police because it was foolish to put myself at risk speeding with a tire that needed to be replaced भनेको छ है।
पुलिसप्रति धन्यवाद दिन चाहन्छु स्पिडिङको लागि, किनभने मेरो टायर चाहिँ एकदमै रिप्लेस गर्ने बेला भइसकेको थियो, तर पनि मैले रिप्लेस गरेको थिएन र पुलिसले रोकेपछि मलाई चाहिँ त्यो अनुभव भयो भन्ने कुरा गर्नुभएको छ। I am grateful to the police for the wake up call. Being pulled over did affect me and it will make me watch my speed and drive more carefully in the future भनेको छ। र पुलिसले रोकेको वाकअप कल दिएको भएर नै नेक्स्ट फ्युचरमा चाहिँ उहाँले चाहिँ केयरफुल्ली ड्राइभ गर्नुभयो भन्ने कुरा गर्नुभएको छ। I am grateful to be the police because somehow I had a wild idea that I could speed without getting caught and without putting myself in danger. The seriousness of the police made me face up to the fact that I was putting both myself and others in serious dangers भने serious danger भनेको छ। I am grateful to be the police because if I think about my own family being put in danger by others speeding drivers, then I definitely want the police to stop them, the drivers भनेको छ। I'm really grateful to the police for the work they do in trying to ensure the safety of every person and family on the road. I am grateful to the police. They must see heartbreaking situations every day, and all they are trying to do is protect my life and my family life. I am grateful to the police for making sure that I arrive home safely and walked through the door to my family as I usually do. Number 10 मा, I am grateful to the police because of all possible consequences that could have stopped me from my speeding. The police pulling me over was the least harmful consequence that it could have been bigger blessings of my life भनेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा उदाहरण दिएको छ। यहाँ पुलिसले तपाईँलाई चाहिँ टिकेटिङ दिँदाखेरि चाहिँ तपाईँ कसरी चाहिँ पोजिटिभ हुन सक्नुहुन्छ, त्यसको 10वटा पोइन्टहरूमा चाहिँ लेख्नुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ पुलिसले गर्दाखेरि चाहिँ होइन मैले टिकट पाएँ, तर त्यो चाहिँ एकदम सानो कुरा थियो, किन भन्दाखेरि मैले चाहिँ आफ्नो लाइफ र अरूको लाइफ पनि मैले डेन्जरमा राखेको थियो। यदि मैले स्पिडिङ अझै गरेको भए मैले कसैलाई चाहिँ होइन ठोक्न सक्थ्यो, आफ्नै एक्सिडेन्ट हुन सक्थ्यो, त्यसबाट चाहिँ मलाई बचाइदिएकोमा धन्यवाद दिनुभएको छ। यसरी चाहिँ हामीले हरेक नकारात्मक कुराहरूमा सकारात्मक कुराहरू खोज्ने हो भने चाहिँ पक्कै पनि हामीले राम्रो कुराहरू पाउँछौँ र त्यो राम्रो कुराले चाहिँ हाम्रो जीवनमा राम्रो उन्नति प्रगति गर्न हेल्प गर्छ। र I would strongly urge you to take any mistake you have made in your life that you still feel bad about, and in your own time follow this magnificent and magical practice. Think about it. Though one mistake, you have the power to bring many mistakes, many blessings. What else guarantee divine divided like that? र यसरी चाहिँ एउटा चाहिँ यस्तो तपाईँको चाहिँ मिस्टेक लिनुहोस् जुन चाहिँ तपाईँले अहिलेसम्म पनि रिग्रेट गरिराख्नु भएको छ र त्यसमा चाहिँ त्यो मिस्टेकबाट चाहिँ तपाईँले राम्रा कुराहरू चाहिँ खोज्नुहोस् र फिल गर्नुहोस् भनेको छ। र follow the this same way भनेको छ। जसरी चाहिँ पुलिसले समात्दाखेरि तपाईँले नयाँ कुराहरू सिक्न पाउनुभयो, तपाईँको लाइफ बच्यो, त्यसरी पोजिटिभ कुराहरू सोच्नुहोस् त जुन तपाईँले गरेको गल्तीबाट तपाईँले चाहिँ त्यसबाट चाहिँ राम्रो कुराहरू पाउनुहुनेछ र तपाईँले चाहिँ गल्तीबाट चाहिँ ब्लेसिङ्स पाउनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। र यस्तै चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 26मा चाहिँ magically transform mistakes into blessings भनेर हेडिङ दिएको छ र त्यसमा चाहिँ नम्बर 1देखि 5सम्म चाहिँ कसरी हामीले प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। नम्बर 1मा चाहिँ count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessing say thank you, thank you, thank you, and feel as grateful for that blessings as you can. Choose one mistake you made in your life Find a total 10 blessings you are grateful for as a result making that mistake and write them down भनेको छ। To help you find blessings, you can ask yourself the questions: what did I learn from the mistake and what are the good things that come out of the mistake भनेको छ। र तपाईँले चाहिँ to help you to find blessings, you can ask yourself the questions: what did I learn from the mistake and what are the good things that comes out of the mistake भनेको छ। यसरी चाहिँ तपाईँले कुनै पनि मिस्टेक गर्नुभएको छ भने चाहिँ तपाईँले दुईवटा प्रश्न सोध्नुहोस् भनेको छ। त्यो के, त्यो मिस्टेकबाट मैले चाहिँ केही कुराहरू सिकेँ अथवा त्यो मिस्टेकबाट चाहिँ मैले केही राम्रा कुराहरू पाएँ भन्ने कुरा चाहिँ तपाईँले सोध्नुहोस् भनेको छ। र just before go you to sleep tonight, hold your magic rock in one hand and say the magic word "Thank you" for the best things that happen during the day भनेको छ। यसरी चाहिँ यो the magic बुकले चाहिँ होइन तपाईँहरूलाई चाहिँ यस्तो पोजिटिभ बनाउँछ, जसले चाहिँ तपाईँको हरेक नकारात्मक कुराहरूमा पनि सकारात्मक कुराहरू खोज्न चाहिँ तपाईँलाई हेल्प गर्छ, तपाईँलाई सिकाउँछ र यस्तो एमेजिङ बुक रहेको छ। तपाईँहरूले चाहिँ आफ्नो जीवनमा एकचोटि पढ्नै पर्छ, किन भन्दाखेरि हामीले जीवनमा धेरै गल्तीहरू गरेको हुन्छौँ, तर त्यो गल्ती चाहिँ सधैँ गल्तीको रूपमा नै रहिरहन्छ र हामीले चाहिँ आफ्नो गल्तीलाई अरूप्रति थुपार्छौँ र अरूलाई दोष दिन्छौँ, तर आफूले चाहिँ कहिले पनि गल्ती स्वीकार्दैनौँ। जब चाहिँ तपाईँले गल्ती स्वीकार्नुहुँदैन, तपाईँले चाहिँ केही पनि सिक्नुहुन्न। जब चाहिँ तपाईँले आफूले गरेको गल्तीमा हो, मैले गरेको गल्ती हो, तर मैले यो गल्ती गरेँ पनि मैले चाहिँ यो यो कुराहरू सिकेँ र यसबाट चाहिँ मलाई यो यो राम्रो कुराहरू आयो र फेरि कुनै पनि गल्ती भयो भने त्यो गल्तीबाट चाहिँ म नयाँ कुराहरू सिक्नेछु र आफूलाई डेभलप गर्नेछु, आफूलाई चाहिँ होइन सक्षम बनाउनेछु र आफूले गरेका मिस्टेकहरूबाट नै म चाहिँ सफल हुन्छु भनेर तपाईँले सोच्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरू सफल हुन्छ। तपाईँले सफलताप्रति तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ होइन, यो गल्ती मैले गरेको होइन भनेर अरूलाई ब्लेम गर्नुहुन्छ भने तपाईँले चाहिँ गल्तीमाथि गल्ती गर्दै चाहिँ तपाईँले धेरै आफूलाई पनि ब्याड सिचुएसनमा पाउनुहुन्छ, तपाईँले धेरै पीडाहरू भोग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ गल्तीबाट सिक्नुहोस् र प्रत्येक दिन नयाँ गल्ती गर्नुहोस्, तर गल्तीलाई कहिले पनि रिपिट नगर्नुहोस्। त्यही सेम गल्तीलाई चाहिँ कहिले रिपिट नगर्नुहोस् भनेको छ। त्यसो गर्नुभयो भने चाहिँ तपाईँले नयाँ नयाँ कुरा सिक्नुहुन्छ भनेर चाहिँ आजको यो 26 डेजको ग्रेटिट्युड च्यालेन्जले चाहिँ तपाईँहरूलाई शिक्षा दिएको छ। Magically transfer mistake into blessings। हामीले चाहिँ यसरी चाहिँ हाम्रो आफ्नो गल्तीहरूबाट चाहिँ सिकेर हामीले चाहिँ ब्लेसिङ्स पाउन सकिन्छ भनेर चाहिँ आजको टपिकले हामीले शिक्षा लिन सक्छौँ। र यही शिक्षा लिँदा लिँदै चाहिँ आज हामी यो मेरो लाइभको अन्तिमतिर आइसकेको छु र मलाई जसले चाहिँ हेरेर सहयोग गरिदिनु भएको छ, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको नाम म लिन चाहन्छु। अविनाश राई, "I'm watching live from Pennsylvania, USA" भन्नुभएको छ। अविनाशजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ दमन्त भुजेललाई, "हेलो दाई, नमस्कार, I'm watching live from USA, Ohio" भन्नुभएको छ। दमन्त भुजेललाई पनि धेरै धन्यवाद। अविनाशजीले फेरि "Thank you for sharing amazing book, magic book" भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो अविनाशजीलाई पनि। फेरि देवेन्द्र सरोज केसीले "वाचिङ फ्रम जापान" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र त्यस्तै गोपी सम्झनाले "I'm watching from Austin, Texas" भन्नुभएको छ। धेरै धेरै सम्झनाजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ लालुमाया तामाङले वाचिङ सर I'm ए नमस्कार sir, I'm watching from Nepal भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कल्पनाजीले चाहिँ नमस्कार दाई, वाचिङ फ्रम साउथ कोरिया भन्नुभएको छ। त्यस्तै चाहिँ गणेशजीले चाहिँ हेलो दाई, I'm watching from Chicago भन्नुभएको छ। मलाई विदेश विदेशबाट हेरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मेरा मित्रहरूलाई, बिजनेस पार्टनरहरूलाई र मेरा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि धेरै धेरै धन्यवाद दिन प्रकट गर्न चाहन्छु। र जाँदा जाँदा चाहिँ मलाई यो एउटा सेन्टेन्स पढ्न मलाई, "No matter what you are right now, take a moment to be thankful for your journey, your effort and The lessons you are learn every day, small gratitude every day can create big miracles to the tomorrow भनेको छ। र यहाँ चाहिँ एकदम राम्रो सेन्टेन्स रहेको छ। No matter what, where you are right now, तपाईँ अहिले जुन सिचुएसनमा हुनुहुन्छ, जस्तो सिचुएसनमा हुनुहुन्छ, तपाईँले चाहिँ एकदम एक मिनट अथवा एक थोरै समय लिएर चाहिँ तपाईँ आफ्नो जर्नीप्रति चाहिँ थ्याङ्कफुल हुनु भनिएको छ। र तपाईँले गरेका जति पनि इफोर्ट्सहरू छ, त्योबाट तपाईँले केही कुराहरू लेसन्स गर्नुभयो होला, प्रत्येक दिन नयाँ कुराहरू सिक्नुभयो होला, त्यसमा नै तपाईँ चाहिँ ग्रेटफुल हुनुहोस् भनेको छ। Small gratitude today can create big, होइन, अब तपाईँले बिग मिराकल्स टुमोरो भनेको छ। एब्रो हुन पनि हो, थोरै थोरै तपाईँको ग्रेटिच्युडहरूले गर्दाखेरि पनि तपाईँले चाहिँ भोलि चाहिँ आफू सफल हुन सकिन्छ भन्ने कुरा चाहिँ आजको यो लाइभमा चाहिँ हामीले शिक्षा पाउँछौँ। यसरी नै तपाईँहरू पनि कुनै पनि गल्ती भयो भनेर, होइन, तपाईँले चाहिँ अरूलाई दोष लाउने कामहरू बन्द गर्नुहोस् र त्यो आफूले गरेको गल्तीलाई स्वीकार गर्नुहोस् र त्यो गल्तीबाट आफूले के सिक्यो र के सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले अझै पनि त्यसमा चाहिँ विचार गर्नुहोस् भनेर आजको यो लाइभबाट हामीले शिक्षा लिन सक्छौँ। र जाँदा जाँदै हाम्रा पद्मजीले पनि वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीले लाइफमा जति पनि गल्ती गरेका हुन्छौँ, त्यो गल्तीबाट केही सिक्नुपर्छ र आफ्नो उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। किनभने सधैँ त्यही गल्तीलाई भइराख्यो अथवा दोहोऱ्याइराख्यो भने चाहिँ हामीले केही पनि सिक्दैनौँ। त्यही भएर चाहिँ भनिन्छ, प्रत्येक दिन नयाँ गल्ती गर्नुहोस्, तर पुरानो त्यही गल्तीलाई फेरि फेरि नदोहोऱ्याउनुहोस्। गल्तीबाट नै हामीले सिक्ने हो। यदि गल्ती नै नगरेको भए आज राइट ब्रदर्सले जति पनि यो प्लेन उडाउन सफल भयो र हामी चाहिँ संसार देख्न पायौँ। हामी, होइन, एउटा देशबाट अर्को देश, अमेरिका जस्तो ठाउँमा, होइन, विदेश जस्तो ठाउँमा चाहिँ त्यही प्लेनमा चढेर आउन सक्यौँ। यदि त्यसरी गल्ती नगरेको भए चाहिँ उहाँहरूले केही पनि सिक्नुहुन्न। त्यही भएर चाहिँ गल्तीबाट सिक्ने हो, गल्ती भयो भनेर चाहिँ पछुताएर बस्ने होइन, होइन, त्यसबाट सिकेर चाहिँ आफ्नो उन्नति प्रगति गर्ने हो भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु। र जाँदा जाँदै लीला भुजेलजीले नमस्ते, नमस्ते ज्ञानजी, I am watching from Rochesters भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो लीलाजीलाई पनि। यति भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन चाहन्छु र भोलि फेरि नयाँ टपिक लिएर आउँदैछु। जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला र सेफ रहनुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you.